सम्पूर्ण अतिथिगणहरू र आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउनको निम्ति तपाईहरूको व्यस्त समयको बावजुद पनि हाम्रो यस मंगोल म्युजियम सन्दकपुर ईलाम भवनको प्राङ्गणमा उपस्थित हुनुहुने सम्पूर्ण चिर अपरिचित मंगोल प्रेमी महानुभावहरूमा म लासिम हाङ मंगोलको तर्फबाट स्वीकार्नुहोस्। जय मंगोल। आज म तपाईँहरूको माझमा चाहिँ धेरै कुरा राख्न चाहन्न, किनभने समयको पाबन्दी छ, अतिथिगणहरू अझै पनि हुनुहुन्छ। तर सरस्वती अलिकति मैले बोल्न चाहेको कुरा चाहिँ के छ भन्दाखेरि हामीले यो मंगोल म्युजियम सन्दकपुर भवन कसरी यहाँसम्म बनाउन सफल भयौँ, केही अलिकति तिता मिठा केही रमाइलो कथाहरू छन्। मलाई सुरुवातमा हामीले जब यो कार्यक्रम सुरुवात गऱ्यौँ, यो भवन बनाउनको लागि हामीले सुरुवात गऱ्यौँ, त्यतिखेर कहिलेकाहीँ सपना जस्तै लाग्थ्यो, कतै यो पुरा हुन्छ कि हुँदैन, पुरा गर्न सकेनौँ भने र पुरा भयो भने, यो दुईटै कुराहरूले मलाई मेरो मानस पटलमा हिर्काइरहेको थियो। यद्यपि हामीले सङ्घर्ष गर्न एउटा सकारात्मक सोच राखेर अघि बढ्न कति पनि कन्जुसाइ गरेनौँ, त्यसको प्रतिफल नै आज हामीले यो भवन पाइरहेका छौँ। यो भवन बनाइराख्दाखेरि सकारात्मक नकारात्मक सबै कुराहरू आउँछ, तर त्यसलाई चिर्दै चिर्दै हामीले सकारात्मक कुराहरूलाई नै अगाडि लानुपर्छ भन्ने हाम्रो भावना थियो, हाम्रो विचार थियो, एउटा दृढ सङ्कल्प थियो। त्यही सङ्कल्पलाई नै अगाडि सारेर हामी अघि बढ्यौँ र यो सपनाहरू देख्दै गर्दाखेरि हामीले यो भवनको बारेमा सोच्दै गर्दाखेरि मैले अन्त्यमा गएर के निश्चयमा पुगेँ भन्दाखेरि यो सपना यो मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताको मात्रै होइन, नेताको मात्रै यो सपना थिएन, यो त महामानव डाक्टर गोपाल गुरुङज्यूको जिउँदो मस्तिष्कको सपना थियो, मानबहादुर राईज्यूको जिउँदो मस्तिष्कको सपना थियो, वीरेन लामाज्यूको जिउँदो मस्तिष्कको सपना थियो। त्यति मात्रै नभएर यो त समस्त मंगोलहरूको एउटा सपना थियो, जुन सपना आँखा चिम्म गरेर देखेको होइन, आँखा खुल्ला गरेर एउटा चेतनाको सपना थियो। त्यसकारण यो भवन बन्छ भन्ने अन्तिम निश्चयमा म पुगेँ। त्यसकारण हामी दृढ सङ्कल्प राखेर हामीले यो कार्य गर्न थाल्यौँ। त्यसका लागि हामी तपाईँहरूले जति पनि आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुभयो, यहाँहरू सम्पूर्ण सहयोगीहरूलाई हृदयदेखि नै धन्यवाद। विशेष गरी यहाँका स्थानीय सन्दकपुरवासीहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँहरूको सपना, उहाँहरूको सहयोग बिना यो भवन अपुरो थियो। तर हामीले जस्तो सोचेका थियौँ त्योभन्दा धेरै यहाँका स्थानीय, यहाँका सन्दकपुरवासीहरूले हामीलाई सहयोग गर्नुभयो, तन मन सम्पूर्ण कुराले सहयोग गर्नुभयो। त्यसकारण आज हामी सफल भएका छौँ। त्यसकारण फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म सन्दकपुरवासीलाई, किनभने मंगोल नेसनल अर्गनाइजेसनलाई यो अवस्थासम्म पुर्याउनको निम्ति जति सहयोग गरेको छ त्यो सन्दकपुरवासी इलामवासीले मात्रै गरेको छ। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसन आज यो अवस्थामा छ र मंगोल नेसनल अर्गनाइजेसनलाई जुन गुण लगाएको थियो इलामले, सन्दकपुरले, त्यो गुण मंगोल नेसनल अर्गनाइजेसनले तिर्न आवश्यक थियो र मलाई लाग्छ हामीले त्यो गुण तिरिसकेका छौँ। हामीले यो इलामको कुना कन्दरा, यो इलामको माटो, यो हावा, यो प्रकृतिलाई हामीले न्याय दिलाइसकेका छौँ। तर अझै पनि अन्तिम एउटा न्याय दिलाउन हामीले बाँकी छ। त्यो के हो भन्दाखेरि हामी यहीँको भूमिपुत्र मूलवासी मंगोलहरूले यो देशमा विजय गरेर यो देशको नदी नाला, यहाँको पखेरा, पहाड, हिमाल, नदी नालालाई हामीले विकास गर्नु छ, यो भूगोललाई विकास गर्नु छ, अनि मात्र हामीले न्याय दिएको पुरा हुनेछ। त्यसकारण हामीले जति न्याय गर्नुपर्ने थियौँ अझै पनि पुरा भएको छैन र त्यो न्यायको बाटोमा, त्यो न्यायको पथमा तपाईँहरूले आउने चुनावहरूमा सहभागी भएर तपाईँहरूले आज यो भवन बनाउन जसरी सहयोग गर्नुभएको छ त्यसरी नै सहयोग गर्नुहुन्छ। मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर विजय गराउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अन्त्यमा तपाईँहरूले यो आजको कार्यक्रमबाट के बुझ्नुभयो त्यो त मैले बुझिनँ, तर मैले के बुझेँ भन्दाखेरि एमएनओलाई यानि कि मंगोललाई माया गर्नेलाई माया नै छ, मंगोललाई सम्मान गर्नेलाई सम्मान नै छ। तपाईँहरूको अगाडि हामीले देखिराख्नु भएको छ जसरी मानबहादुर राई सिङ्गापुरेज्यू र वीरेन लामा गुरुङज्यूले मंगोल नेसनल अर्गनाइजेसनलाई आफ्नो प्राणप्रिय ठानेर साथ दिनुभयो, सम्मान गर्नुभयो, आफ्नो मुटुको प्रत्येक ढुकढुकीमा राख्नुभयो। त्यसकारण आज हामी उहाँहरूलाई सम्मान गरिरहेछौँ। त्यसकारण मंगोललाई माया गर्नेलाई माया नै छ, मंगोललाई सम्मान गर्नेलाई सम्मानै छ। बिदाई हुँदाको जय मंगोल।